असोजको 15 गते दसैँको अघिल्लो दिन हामीले चाहिँ हाम्रो घरको सबैभन्दा सानो सदस्य मेरो भदैनी सुमिका राईलाई गुन्यु चोलो संस्कार गरेका थियौँ।
आज हाम्रो कान्छीको कुनी चोलो दिने
अनि गुन्यु चोलो दिनु न मलाई पनि भनेर आमालाई भनेको भनेकै थियो अरे पोहोरको सालै।
घरमा पूजाआजा गरेर।
अनि मम्मीले चाहिँ गुन्यु चोलो दिउँ कान्छी यसलाई पनि भनेर भन्दै हुनुहुन्थ्यो।
रेडी।
ल एक वर्ष अर्को साल दिउँ न, 9 वर्षको पनि हुन्छ, अलिक बुझ्ने पनि हुन्छ, उसलाई सिकाउँदै हामीले गर्नुपर्छ भनेर। अनि यो साल चाहिँ हामीले उसलाई एकदम सामान्य तरिकाले घरमा नै पूजाआजा हाम्रो आफ्नै तरिकाले गरेर हाम्रो संस्कार अनुसार गरेर उसलाई गुन्यु चोलो मम्मीले प्रदान गर्नुभयो। अनि अब बिस्तारै बाल्य अवस्थाबाट किशोरी अवस्थामा लाग्दैछ नि त। अनि यो किशोरी अवस्थामा मेन्सुरेसन हुनुभन्दा अगाडिको समयमा चाहिँ गुन्यु चोलो दिने संस्कार रहेछ हिन्दू संस्कार अनुसार चाहिँ। अनि यो चाहिँ किन पनि गर्दो रहेछ त भन्दा परिपक्व अब हुँदैछ है तिमी भनेर उनीहरूलाई अवेर गराउनको लागि गरिने रहेछ, जुन चाहिँ मलाई एकदमै मन पर्यो। अनि ल उसलाई चाहिँ गरौँ न त, गरिदिनुपर्छ, बिस्तारै बिस्तारै सानो सानो कुराहरू पनि सिकाएर लिएर जानुपर्छ कल्चरको, होइन, हामीले मान्दै गरेको मान्यताहरूको भनेर उसलाई चाहिँ सिकाउँदै अब परिपक्व हुँदैछ, तिम्रो काम के हो, तिम्रो जिम्मेवारी के हो भनेर सिकाउँदै सिकाउँदै हामीले चाहिँ घरमा घरको सदस्यहरूले नै टिक्का पूजा आजा गरेर टिक्का उसलाई दिनुपर्ने दान दक्षिणाहरू दिएर होइन गुन्यु चोलोहरू लगाइदिएर निकै राम्रो रमाइलो तरिकाले गरेका थियौँ। अनि यो चाहिँ हामी सबै घर परिवारका सदस्यहरूले गरेका थियौँ। नवमीको दिन गरेको हामीले विशेष नवमीको दिनलाई चाहिँ टार्गेट गरेर गरेको थियौँ, किनभने नवदुर्गालाई स्थापित गर्दै ऊ पनि त एउटा दुर्गा हो भनेर। अनि नौ दुर्गाहरूलाई नै बोलाएर हामीले यसरी गरेका थियौँ। उसको दादा विनमले, सबैभन्दा सानो दादाले पनि टिका लगाइदियो, आशीर्वाद दियो बहिनीलाई, यसरी गरेका थियौँ।
Good, good, good. पैसा दिइस्।
अनि त्यस पछाडि चाहिँ हामीले हाम्रो वरपर रहेका सानो सानो बालबालिकाहरूलाई घरमा बोलायौँ। अनि त्यस पछाडि मम्मीले चाहिँ उनीहरू सबै बालबालिकाहरूलाई टिका लगाइदिनु भयो। बिना भाउजू आउनु भएको थियो। अनि नौ दुर्गा सानो सानो बालिकाहरूलाई टिका लगाइदिएर उनीहरूलाई खुसी पारेर दान दक्षिणा दिएर अनि गरेका थियौँ। सबैजना मिलेर निकै रमाइलो भएको थियो, आनन्द आएको थियो। पूजा र पूजा संस्कार गर्नु पाउँदा चाहिँ हामी सबैजना नै खुसी हुने गरेका छौँ। घरमा प्रायः जसो गरेर हामीले गरी नै गर्ने गरेका छौँ। अनि त्यसै गरेर यसरी रमाइलो गरेर हामीले यो दिन चाहिँ हाम्रो सानीको गुन्यु चोलो संस्कार गरेका थियौँ। अनि त्यस पछाडि हामीले बालबालिकाहरूसँग त सबैजना हाम्रो घरमा आयो, कस्तो रमाइलो भयो, टिका लायौँ होइन, रमाइलो भयो हो। अब खानेकुरा खानुपर्छ है ल।
यति गरेर गुन्यूचोलो संस्कार पनि सक्यो 2 घन्टा जतिमा त। निकै रमाइलो भयो। Thank you everyone, thank you.